दर्शकवृन्द, म यतिखेर चाहिँ बागलुङमा आएर यो अन्तिमचोटि भिडियो बनाइरहेको छु है। यो कालीगण्डकी नदी हैन, अनि कालीगण्डकी नदी यो हो। यहाँ संसारकै सबैभन्दा लामो पुल लगाइएको छ, यहाँ माथि छ, देख्न सक्नुहुनेछ। यो कता कता माथिदेखि सिरान छ। नेपालको सबैभन्दा लामो पुल चाहिँ कुस्मा पर्वतमा छ भन्ने सुनेको थिएँ, तर अहिले चाहिँ यो बागलुङमा बनाएको रहेछ। कति लामो हो कति लामो, म त जानलाई पनि डर लाग्यो क्या। यता छ बेस, अनि यो खोला भयो, अनि उहाँ तल यो मालढुङ्गा भन्छ, पुल देख्न सक्नुहुनेछ यो मालढुङ्गा। अनि त्यस पछाडि यो कालीगण्डकी नदी हो। अब यो देखाउँदै म चाहिँ यता सल्लाघारीतिर जान्छु। यो चाहिँ बाङ्गेचौर भन्छ है, यहाँको बाङ्गेचौरतिर जाँदैछु। यो बागलुङको आजको चाहिँ अन्तिम, अब फेरि कहिले आइन्छ आइन्छ थाहै छैन। यहाँ पहिले वाल थिएन, केही थिएन, एकदम डरलाग्दो थियो। अहिले त वाल बनाइदिनु भएर चाहिँ खुसी लाग्यो। ती पुराना यादहरू ताजा ताजा मनमा, ल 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 हेर्नुहोस्, यति राम्रो ठाउँ छ। यहाँदेखि मुनतिर चाहिँ कालीगण्डकी, यता बाङ्गेचौर नि बहिनी। हस्, आऊ छोरी। अब बाङ्गेचौरतिर म निस्किँदैछु है। बाङ्गेचौर यस्तो भएछ। बर्को रुख पहिले यता भयो जस्तो लाग्छ, अहिले त रहेनछ। यहाँ सल्लाघारी एकदमै पहिलेदेखिकै यो सल्लाघारी है, तर यस्तो वाल लगाइदिएको थिएन नि पहिले, एकदम चिप्लो थियो। यहाँ तलतिरबाट झरियो भने रोड क्रस गरेर पनि पारी कालीगण्डकी पारी। यो बाङ्गेचौरमा चाहिँ हामी आउँथ्यौँ, घुम्थ्यौँ। यतातिर गाडी सिक्ने मान्छेहरू पनि टन्नै हुनुहुन्थ्यो। यो बाङ्गेचौर, यो भवनहरू पनि बनाएको थिएन पहिले। यो बाङ्गेचौरको सल्लाघारी आजदेखिको हजारौँ वर्ष पुरानो होला। म पहिले 26 वर्ष अगाडि, 25 वर्ष अगाडि आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। यहाँ चाहिँ ठुलो खेल हुँदाखेरि चाहिँ यहाँ चाहिँ करातेहरू सिकाउँथ्यो, एकतिर ताइक्वान्डो, एकतिर सितेरियो, उसुहरू सिकाउँथ्यो यहाँ यो क्षेत्रमा। बाङ्गेचौर त यस्तो भएछ। जे होस् अहिले पनि रहेछ, फुटबल खेल्ने ठाउँहरू पनि रहेछ टन्नै बाङ्गेचौर। अनि यहाँ परतिरबाट चाहिँ गइयो भने उता कालीगण्डकीतिर जाने बाटो थियो, तर खतरनाक बाटो थियो।
पछाडि चाहिँ हामी बागलुङ बजारको आज भ्याइएछ भने भिडियो बनाउँछौँ, नत्र भोलि सिधै हामी चाहिँ पोखरा झर्ने हो। पोखरा कतिखेर जाने छोरी? बिहानै 8-9 बजे, 8-9 बजेतिर जाउँला नि त।
डिफेन्स खेलेको यार।
र हामी खेलकुद गर्ने ठाउँ जे होस्, धेरै वर्ष पछाडि आएर यो ठाउँमा घुम्न पाइयो, त्यो पनि मेरो मुटुको टुक्रा छोरीसँग एकदम खुसी छु। यता चाहिँ पोखरा जाने बाटो हो, यो बागलुङ बजार जाने बाटो, बागलुङ बजार जाने बाटो यता, बागलुङ बस पार्क जाने बाटो यता। हामी बजारतिर जानलाई उता जाने। के खाने? रामरेखा हो यो त, रामरेखा पो त साँच्चै। श्री रामरेखा आधारभूत विद्यालय यहाँलाई हार्दिक स्वागत गर्छु। सलिना ब्याट्री लो हुन आँटो भाइ।
बेनीको बजार।